बन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
तानेर फसाउन नखोज सोझी ठानेर।
सिन्दुर नि लाकी छौ नामकी मात्रै सिन्दुरे भाकी छु जीवन चलाउला।
नमस्कार दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ ओएसनेपाल र ओएसनेपालको विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ सामाजिक सञ्जालमा भाइरल भएका एक जोडी, जो अन्तरजातिय विवाह गरेर चर्चामा आएका बालकृष्ण परियार र कल्पना छन्त्यालको जीवन कथा देखाउन गइरहेका छौँ। विगत 3 वर्षदेखि धेरै सङ्घर्षको साथ आफ्नो जीविकोपार्जन गर्नका लागि गङ्गबुको गणेश स्थानमा टेलर सञ्चालन गर्दै आएका यी जोडीको विवाह भएको 10 वर्ष भएको छ। विवाह भएको 10 वर्ष बितिसक्दा पनि आफ्नो सन्तान नभएकाले दुखेसो पोखेका छन् बालकृष्ण परियारले। कल्पना छन्त्यालले धेरै दुःखको साथ आफ्नो श्रीमानको पेसा सम्हाल्दै आएकी छिन्। श्रीमानको पेसा कलाकारिता र घरमा खासै समय दिन नसकेकाले उनीहरूले टेलरमा एकजना सहयोगी पनि राखेका छन्। आर्थिक स्थिति कमजोर भएको र श्रीमानको पेसालाई अँगाल्ने हिसाबले उनले कपडा काट्न सिकिन्। धेरै सङ्घर्षको साथ उनले कपडा काट्न सिकेकी थिइन्। बानी परेको कारणले गर्दा उनी सजिलै कपडा काट्न सक्छिन्। सानै उमेरमा विवाह बन्धनमा बाँधेका यी जोडीले सङ्घर्षको खुड्किलो चढ्दै यो अवस्थासम्म आएको कुरा बताएका छन्। ओएसनेपालको टिमसँग गरिएको विशेष कुराकानी हेर्नुहोस्।
आज म तपाईले पछिल्लो समय युट्युबमा धेरै मन पराउनु भएको जोडीको ट्रेलरमा आइपुगेको छु। बाबुकृष्ण परियार तपाईले धेरै चिन्दै आइराख्नु भएको नाम हो। उहाँ मोडल पनि हुनुहुन्छ र सँगै आफै ट्रेलर पनि चलाइराख्नु भएको छ भने उहाँको श्रीमती कल्पना छन्त्याल यति बेला युट्युबमा धेरै हेरिएको नाम हो। एउटा नमुना जोडी भनेर उहाँहरूलाई उपमा दिइएको छ र उहाँहरूको विषयमा, उहाँहरूको बारेमा आज केही कुराकानी फेरि जोड दिँदै अगाडि बढ्नेछौँ। स्वागत छ दुवैजनालाई।
हजुर धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्ते।
यो सुन्दर जोडीको बारेमा पछिल्लो समय मिडियामा धेरै चर्चा छ होइन, के छ पछिल्लो समय यही मिडियामा अन्तर्वार्ता दिँदैमा व्यस्त भएको छ क्या?
हजुर होइन, त्यस्तो खासै त त्यस्तो होइन होइन, सबैजनाले जे होस् हाम्रो जोडीलाई मन पराइदिनु भएको छ, हामी त्यसैमा धेरै खुसी छौँ। हामी त्यति धेरै मिडियामा भन्दा पनि अब कस्तो भने सबै धेरैजनाले मन पराइदिनु भयो हाम्रो यो कुरालाई। म अलि ठाडो बोल्छु र पनि अनि उनी अलि तोते तोते बोल्छन् र पनि हामीलाई मन पराइदिनु भयो, हामी खुसी छौँ।
यो विवाहको प्रसङ्ग अलि बढी जोडिएको पनि छ होइन। अन्तरजातिय विवाह भन्ने बित्तिकै अलिकति बढी प्रश्न चिन्ह खडा हुन्छ। समाजले नस्वीकार्ने, स्वीकारिहाले भने पनि अर्को समाजले चाहिँ त्यो समाजलाई हेप्ने प्रचलन छ होइन। यो अवस्थाबाट गुज्रिएको प्रेम भाउजूलाई सोध्छु, कसरी भयो यो विवाह?
विवाह कसरी भयो भन्दा नि अब हामी दुईजना चिनजान भएपछि अब हामी एकअर्कालाई अब मन पराउने माया गर्ने भएपछि अब हामी दुईजना ल अब बिहे गरौँ भनेर हामी दुईजना उहाँको घरबाट बिहे गर्ने अब तिमीहरूले भनेर उहाँको घरबाट नै उस गरेर दुईजना मिलेर नै बिहे गरेको।
तपाईँको घरमा बुवा मम्मीलाई थाहा थियो यो कुरा?
नै थाहा थिएन, म अब मेरो विवाह भइसके पछाडि थाहा भएको।
जात ढाँट्नु भयो कि भएन?
धाँथेन, नै धाँथेन।
तपाईँलाई कतिको गाह्रो थियो उहाँ छन्त्याल होइन, अहिले छन्त्याललाई मगर भनिँदो रहेछ र कतिपय ठाउँमा मगर पनि भन्छन् छन्त्याललाई, कतिपय ठाउँमा चाहिँ छन्त्याल अनि आफ्नै जात पनि हो, फरक जातभित्र पर्छ भन्ने कुरा पनि आएको छ। अनि तपाईँलाई चाहिँ कतिको गाह्रो भयो उहाँलाई आफ्नो बनाउन?
अब मलाई कस्तो भने गाह्रो भन्दा पनि मलाई त म होइन, म यिनलाई भने होइन, म अब तिमीलाई लिन आउँदैछु, उनी चाहिँ पोखरा बस्थे, अनि म तिमीलाई लिन आउँदैछु भनिसकेपछि उनले ल हुन्छ त नि अब भने होइन, पहिला त हुँदैन हुँदैन भन्दै थिएँ, अनि पछि हुन्छ भनिसकेपछि मैले यिनलाई पोखराबाट बागलुङ लगेँ। बागलुङ लगेपछि सिधै बजारमा हामी झऱ्यो। बजारमा झरिसकेपछि फेरि गाउँमा गइयो। अनि गाउँमा गइसकेपछि अब हुन्छ यताउति दायाँ बायाँ फोन आउने होइन, अलिअलि गाली खाने, गाली गर्ने त्यो त भइहाल्छ नै। गाह्रो त धेरै नै भयो। अब त्यो गाह्रोलाई नै अझै हामी पार गर्दै गर्दै पार गर्दै गर्दै यहाँसम्म छौँ भनौँ न।
सहजतामा बदल्ने भयो।
हजुर हजुर, हामीले आफैले केही गर्नुपर्छ। अरूले अब गाली त गरिहाल्छन्, यो गरिहाल्छन्, तर हामीलाई छुटाएनन्, त्यही नै हाम्रो लागि गौरव।
भगवान्ले तपाईँहरूको जोडी पहिल्यै ल्याएको रहेछ।
हजुर।
विवाह भएको कति वर्ष भयो?
विवाह भएको अहिले जेठमा 10 वर्ष पुगेर 11मा लाग्यो।
बालबच्चा पनि छन् कि?
छैन,
छैन।
प्लान अलिक ढिलो भएन?
प्लान ढिलो नै भयो।
हो।
अब के छ कृष्णजी, सोच्नु भएको छ कि छैन तत्काल?
अब हामी सोचमा छौँ, अब चाहिँ धेरै ढिलो भइसक्यो होइन। यो विषयमा पनि एउटा टाइम आउनु पर्दो रहेछ यो कुरामा नि होइन, भगवान्ले हात थापिदिनु पर्दो रहेछ भन्छु मैले चाहिँ।
भनेको आफूले चाहेर नभएको हो,
अब त्यस्तो भन्दा पनि त्यस्तै त्यस्तै भनौँ न, अब के हुन्छ, समस्याहरू हुँदो रहेछन् हरेक कुराहरू, मान्छेलाई हरेक कुराहरू आउँछ नि त समस्या होइन। कोहीले नचाहेर पनि धेरै भइदिने होइन, कोहीले चाहेर पनि नहुने, यो चाहिँ हुँदो रहेछ।
बच्चाहरू भइदिने होइन?
अब त्यस्तै भनौँ।
ओके, अब यो प्रेमसँगै जोडिएको विशेष कुराकानी पनि हो होइन? ट्रेलर चलाउनु भएको छ, तपाईँलाई त सहज थियो होला, पहिलेदेखि नै सिकिराखेको यो पुर्ख्यौली पेसा भन्छ होइन कृष्णजी?
हजुर हजुर
यसलाई फरक पर्दैन होला मैले यसरी उदाहरण दिँदा? फरक पर्छ?
हजुर हजुर। हो होइन, सिलाउनुहुन्छ मेरो बाबा, हजुरबाले नै सिलाउनु भएको हो, मेरो बाबाले नै सिलाउनुहुन्छ। अनि म बरु त्यति, म फेरि गीत गाउनमै बढी हिँड्ने होइन, सिलाउनमा भन्दा बढी गीत गाउनमै।
मैले त साँच्चै अघि त गायक भनेर उदाहरण दिइनँ, तपाईँको त नाम दिने बेलामा नि परिचय दिने बेलामा मोडल मात्र भने है।
हजुर होइन, ठिक छ, गायक पनि मोडल पनि दुइटै विधामा काम गर्दैछु, बिस्तारै सिक्दैछु। अनि उनी अब उनको त्यो होइन के अरे सिलाउने पेसा त है, र पनि धेरै मेहनत गरेर आज यसरी टेलर चलाएका छन्, सानोतिनो चलाएर बसेका छन्। खुसी खुसी छौँ हामी यसमा नि।
हजुर, यो एउटा प्रेमसँग जोडिएर मात्र हुँदैन, सङ्घर्षको विषय पनि अलिकति विशेष रहन्छ होइन? सङ्घर्ष जीवनको एउटा मोडभित्रको अर्को एउटा पाटो हो होइन? जो मान्छे सङ्घर्ष गर्न सक्छ त्यो मान्छे सफल हुन्छ भन्ने कुरा आउँछ। प्रेम सफल भयो, सङ्घर्ष पनि सफल भएको छ तपाईँको लागि। एउटा परीक्षा थियो, विवाह पश्चातको एउटा परीक्षा, अर्को सङ्घर्ष सफल भयो। कतिको गाह्रो थियो यो पेसामा आफू लम्किनका लागि?
यो पेसामा लम्किन गाह्रो भन्दा नि मलाई इन्ट्रेस्ट पहिल्यैदेखि नै थियो, विवाह नगर्दै नै थियो। अनि त्यसैमाथि घरमा टेलर नै थियो, मलाई त्यस्तो साह्रो गाह्रो भएन। घरमै टेलर हुँदाखेरि अब मेरो इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि सजिलैसँग यो काम चाहिँ मैले सिकेँ, सजिलैसँग सिकेर अहिले यहाँसम्म आएको।
सिकाउने को हो?
सुरुमा म घरमै बुबासँग बस्दाखेरि सिक्थेँ, अलिअलि सिलाउँदै,
ए, उहाँको बुबासँग।
मेरो बुवाले सिकाउनु
घरमै टेलर छ अनि घरमै सिक्थेँ उहीँ बस्दाखेरि। अनि पछि चाहिँ मामाकोमा उहाँको मामाकोमा बसेर चाहिँ म कम्प्लिट गरेको सबै कटिङ।
कतिको सम्झना आउँथ्यो? जस्तो सुरुवातमा त तपाईँलाई माइतीले स्वीकारेन होइन? स्वीकारे कि?
सुरुवातमा त कसले पो स्वीकार्छ भाइ, त्यसैमाथि हाम्रो अन्तरजातिय विवाह, अनि त्यो भागेर गएपछि सुरुमा त गाह्रो नै भयो, तर पछि चाहिँ राम्रै भयो थियो।
कति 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 वर्ष?
वर्षभन्दा नि मेरो मम्मीले चाहिँ 5-6 महिनामा नै बोलाउनु भयो, अनि 5-6 महिनामा नै बोलाउनु भयो। अहिले म घरमा मम्मी बाबा त्यस्तै अब जाने आउने हल्का भयो अहिले। हजुर,
अझ पनि भनेको खुलेर राम्रोसँग स्वीकार्य त छैन।
खुलेर राम्रोसँग छैन।
हो हो।
हजुर,
जहीँ भनेर जान पाउनु भएको छैन तपाईँ?
म एकचोटि गएको छु मम्मीको घरमा चाहिँ।
जानुभएको छ एकचोटि।
कुट्ने त खानु भएन नि।
होइन, त्यस्तो चाहिँ भएन, उहाँहरूले नै बोलाएर गएको हो होइन। अनि अझै पनि बोलाउनुहुन्छ, कहिलेकाहीँ आउनुहोस् भन्नुहुन्छ। म अब त्यस्तै हुन्छ, हाम्रो आफ्नै कामको व्यस्तताले गर्दा म नगए नि उनी चाहिँ जान्छन्।
दसैँ तिहार चाडपर्वमा जानुहुन्न?
म त्यति खासै जाँदिनँ, घरमै हाम्रो हुन्छ होइन, उनको पोखरा।
यस्तो हो। अनि हामी फेरि दसैँ भन्दा दसैँ खासै मनाउँदैन नि त हाम्रो माइतमा, दसैँ मनाउँदैन, त्यही भएर हामी दसैँमा त्यस्तो चाडपर्वमा त्यस्तो जाँदैन।
किन नमनाउने दसैँ चाहिँ?
किन नमनाउने भन्दा नि त्यस्तो हाम्रोमा त्यस्तो टिका लगाउने उ गर्दैन, अब त्यही खाने उ गर्ने रमाइलो गर्ने मात्र गर्छ, टिका लगाउने त्यसरी चाहिँ मनाउँदैन दसैँ।
है?
हजुर।
तपाईँको यो तोते बोलीलाई धेरैले मन पराउनु भएको छ है, है होइन?
हजुर हो हो हजुर।
सबैले कमेन्टमा पनि तोते बोली चाहिँ मन पर्यो भन्नुभएको छ।
अनि हाँसो पनि अरे
हाँसो है मिठो छ।
उनी हाँसेको हाँसै गर्छन् कि।
यो तपाईँलाई नि यही हाँसोले समातेको हो कि क्या?
होइन, धेरै दुखी हुँदैनन् उनी, प्राय मुस्कुराउने हाँस्ने नै गर्छन्, अनि त्यो नै राम्रो लाग्छ।
झगडा कतिको पर्छ? झगडा कतिको पर्छ?
झगडा खासै पर्दैन, झगडा त उहाँ नै हुनुहुन्छ।
छुच्चो त कृष्ण नै होला नि है?
अब म अलि झट्ट रिसाउँछु, अनि ओहो किन रिसायो होला भन्छु फेरि पछि। अनि त्यो मेरो
ठ्याक्कै देखिन्छ नि कृष्णजी चाहिँ अलिक रिस आएको छ जस्तो।
हजुर।
छिटो रिसाउनुहुन्छ।
तपाईँले फकाउनुहुन्छ?
फकाउँदिनँ मैले, आफै फकिनुहुन्छ।
अब मैले
हो र? भनेको तपाईँले अहिलेसम्म फकाउनु भएको छैन?
त्यस्तो फकाउँदिनँ मैले।
फकाउनु। माइतमा कतिको दुःख थियो पहिला?
माइतमा दुःख दुःख नै थियो, अब ठिकै थियो। अब हाम्रो बाबाले दुईवटा बिहे गर्नुभएको, अनि दुःख त त्यस्तै हो नि, सबैको दुःख सुख भन्ने कुरा त्यस्तै हो।
तपाईँ जेठी मम्मी कि कान्छी मम्मी?
म जेठी मम्मी।
जेठी मम्मी भनेको दुःख पाउनुभयो पहिला।
हजुर, जेठी मम्मी। हजुर, सानोमा दुःख त्यस्तै।
कतिको सम्झिनुहोस् न थोरै, अब आफूले घाँस दाउरा गरेको त्यो यादहरू कतिको आउँछ?
घाँस दाउरा भन्दा नि म गाउँमा चाहिँ बसेन, सानैदेखि बजारमै बसेको हो। अनि मम्मीले त्यही दुःख सुख काम गरेर हाम्रो बाबाले अर्को ल्याउँदाखेरि बाबाले सानो मम्मी लिएर छुट्टै बस्नुहुन्थ्यो। अनि दुःख त दुःख नै थियो। अनि मम्मीले दुःख गरेर हामी दिदीबहिनीलाई पढाउनु भयो, हुर्काउनु भयो, गाह्रो नै थियो सुरुमा। हजुर।
तपाईँ कति बहिनी हो तपाईँको?
मेरो 5 बहिनी, हाम्रो जेठी मम्मीपट्टि, हाम्रो मम्मीपट्टि 5वटा दिदीबहिनी अनि एउटा दाइ हुनुहुन्छ, अनि सानो मम्मीतिर एउटा भाइ छ।
तपाईँ जेठी?
म कान्छी।
कान्छी? ए तपाईँ कान्छी नै यता लाग्दिनु भयो।
हजुर। म कान्छी नै लाग्थेँ।
नाक काटे छोरीले भने कि भनेन?
भनिहाल्छन् नि, त्यो त भन्छन् नि, त्यो स्वाभाविकै कुरा हो नि।
तपाईँले भन्नु पऱ्यो नि नाक त तपाईँसँगै छ भनेर भन्नु
भनेन त्यस्तो केही।
भन्दैन है।
हजुर।
तपाईँलाई लाग्छ कि लाग्दैन यो अहिले पनि यो परम्परै भन्छु म है, यसलाई चाहिँ खासमा रीतिरिवाजलाई चाहिँ मान्ने होइन, यो जातीयता विरुद्धमा धेरैले आवाज उठाइरहँदा जसको घरमा चाहिँ जसले चाहिँ यो जातको त्यो जातको भन्दैन नि त्यो घरमा जातीयताको विषयमा चाहिँ अझ बढी मुद्दा उठिरहेको हुन्छ। जातसँग चाहिँ यो तल्लो जातसँग नै बिहे गर्नुपर्छ या समग्र जात एउटै हो भनेर बोल्ने मान्छेले चाहिँ जातको विषयमा झन् भेदभाव गरिरहेको हुन्छ नि होइन।
हजुर।
कतिको पाउनु भएको छ तपाईँले बागलुङतिरको मान्छेहरू?
धेरै नै छ नि त्यस्तो त।
यो यस्तो त अब धेरै नै छ होइन। अब फेरि ठुलो कास्टलाई विवाह गरेर जात हट्छ भन्ने पनि होइन होइन। त्यो अब कोसँग कसरी बिहे हुन्छ, कति बेला कहाँ हुन्छ भन्ने कुराहरू यो थाहा हुँदैन होइन। यो भाग्यको कुरा पनि हो, सबै कुरा मनले चाहेर पनि हुँदैन होइन। अब यो भेदभाव चाहिँ धेरै नै छ, अझ गाउँतिर गाउँघरतिर भन्दा पनि धेरै भेदभाव चाहिँ काठमाडौँमै छ होइन। यो
जहाँ विकसित ठाउँ छ त्यहाँ जातीयता विरुद्धको आवाज
बढी अझ काठमाडौँमा छ यो विषयमा। अब यो धेरै छ यस्तो कुराहरू।
थोरै सम्झिनुहोस् न, तपाईँ त काठमाडौँमा धेरै सङ्घर्ष गरेको कलाकार, कतिको पीडा थियो त्यो क्षण काठमाडौँमा जस्तो आफू अन्तर्जातीय हुँदा होइन, अरूसँग जात नमिल्दा खाना नमिल्ने के के थियो होला?
अब हजुर। हजुर। हो हो धेरै यो कारणमा पनि म यसमा पनि धेरै यो कास्टको हिसाबमा पनि धेरै दुःख पाएको छु मैले। म फेरि मेरो नाम ढाँट्ने मान्छे, नाम थर ढाँट्नै आउँदैन मलाई होइन। नाम के हो भन्दा बाबु कृष्ण परियार, बाबु कृष्ण परियार भन्ने। पहिला नाम भन्दा नि अझ थर भन्न पहिला मजा लाग्छ कि मलाई चाहिँ होइन। अनि म आज धेरै ठाउँमा 1-2 महिना त म रुम खोज्नको लागि हिँडेँ। अनि मेरो अब सबैजनाले मेरो थर सुन्दाखेरि होइन नदिने के, रुमै नदिने, ए यस्तोलाई त हुँदैन भन्ने। अनि मैले साथीलाई भने मैले रुमै पाइनँ, के गर्ने होला कसो गर्ने होला भने होइन। अनि ल होइन त्यो कहाँ त सोझो तरिकाले त रुमै पाइँदैन नि त ए अब भनेर अनि मलाई केसी होइन, बाबु कृष्ण केसी भनेर लेखाइदिएको के। अनि भनेर अनि एउटा रुम खोजिदियो है। अनि त्यसपछि रुम पाएँ, थर हटाएपछि मैले रुम पाएँ अर्को होइन, केसी थपेपछि बल्ल रुम पाएँ। अनि त्यस्तो पनि छ। अनि कुनै बेला फेरि आज जसो रुम सरेर भोलिपल्टै निकालिदिएको पनि छ होइन मलाई घरबेटीले। त्यस्तो अवस्था नि भोगेको छु मैले। अनि त्यो सामानहरू साथीको घरमा राखेको छु, रुँदै बाटोमा नि हिँडेको छु, त्यस्तो दिनहरू नि भोगेँ। हजुर।
साथमा श्रीमती हुनुहुन्थ्यो?
उनी चाहिँ बागलुङमै थिए, म यहीँ थिएँ। काठमाडौँमा आउँदाखेरि त्यस्तो दुःखहरू भोगियो। अनि अहिले चाहिँ ठिकै छ, अहिले यो पसल भएको घरमा एकदम राम्रो छ। उहाँ घरबेटीले पनि धेरै हामीलाई छोराछोरीलाई जस्तै गर्नुहुन्छ व्यवहार, माया गर्नुहुन्छ।
अहिले चाहिँ त्यो जातको विषयमा त्यस्तो आवाज
अहिले छैन। अहिले लगभग मैले 3 वर्ष जति भयो यो विषयमा दुःख नपाएको।
छैन अहिले।
अहिले एकदम जात लुकाएर हिँड्न नपरेको के।
खुलेर आफू कृष्ण बाबु परियार
खुलेर बाबु कृष्ण परियार भनेर खुलेर हिँड्न पाएको छु, त्यही नै गर्व लाग्छ। अब यहाँ पछि के हुन्छ थाहा छैन, आफ्नो घर त छैन है। अब यहाँ घरबेटीले निकालिदिएपछि अर्को घरबेटी कस्तो पर्ने हो त्यो त थाहा छैन। अब यहाँ सकेसम्म राम्रै छ, त्यस्तो नगर्नु होला जस्तो लाग्छ।
यता भाउजूलाई सोध्छु, श्रीमानले त धेरै दुःख पाउनु भएको छ नि त्यो बेला है,
हजुर, एकदमै दुःख पाउनुभयो नि।
कतिको सुनाउनुहुन्थ्यो घरमा फोन गरेर रुने यताउता हुन्थ्यो?
त्यस्तो रुन त रुनुहुन्थेन, भन्नुहुन्थ्यो यस्तो भयो। अब रुम सरेर रुम सर्नुभयो उहाँ, म कहाँ रुम सर्दैछु भन्नुभयो। अनि बिहान रुम सरेर अनि साथीकोमा खाना खाएर आउँदाखेरि नाम के हो भनेर सोधेछ घरबेटीले। अनि सोधेपछि म बाबु कृष्ण परियार हो भन्दाखेरि त्यसो भए तिमी रुम सर भनेर बिहान रुम सरेर त्यो सामान नमिलाउँदै र रुम सर भन्दाखेरि त्यो त जसलाई पनि दुःख लागिहाल्छ नि त। अनि उहाँले त्यो सामान लिएर हाम्रो उहाँको साथीकोमा लगेर राख्नुभएछ। त्यस्तै दुःख त धेरै नै पाउनुभयो नि उहाँले।
धेरै दुःख पाउनुभयो है।
हजुर,
तपाईँसँगै भएको भए त सुख हुन्थ्यो होला नि त्यो बेला।
त्यो बेला अब मेरो कारणले कसरी सुख हुन्थ्यो र, जात मान्छेले जातको लागि त्यस्तो गरेको नि त। अनि अब त्यस्तै हुन्थ्यो होला म भए पनि।
होइन, कतिपय चाहिँ जोडी भइदियो भने अझ सहज,
हो, जोडी भइदियो भने रुम पाइन्छ कतिपय ठाउँमा।
त्यो पनि हो हुन त।
अनि अब हामी केटालाई मात्रै दिँदैन झ्याप्पै रुमहरू पनि, त्यो पनि समस्या छ।
त्यो पनि समस्या छ है, भाडा तिर्दैन, यताउता फोहोर गर्छ
हजुर, फोहोर गर्छ। अब केटाहरू भनेको अलि हाउडे हुन्छ नि त, त्यो चाहिँ हुन्छ। हजुर,
तपाईँलाई जस्तो यो विवाह पश्चातको जीवन सहज लाग्यो कि विवाह अगाडिको जीवन सहज लाग्यो?
विवाहपछि सहज त अब विवाह अगाडि नै उस्तै हो। विवाह अगाडि छुट्टै हुन्छ, त्यसको परिवेश नै छुट्टै हुन्छ, विवाहपछि छुट्टै हुन्छ नि त। अब विवाह अगाडि अब हामी जे गर्दा नि भयो, मतलब कि अब हिँड्न डुल्न साथीसँग त गर्नु पायो नि त। विवाह पछाडि आफ्नो उसमा बस्नु पऱ्यो नि त।
श्रीमानको खतानमा नमिल्ने होइन,
श्रीमानको खतान भन्दा पनि अब छुट्टै हुँदो रहेछ कि सबै परिवार
श्रीमानदेखि लिएर घर परिवार हुन्छ नि त
सबै चिज मिलाउनु पर्ने,
सबै चिज मिलाउनु पर्दो रहेछ।
बुहारी भइसकेपछि।
विवाह पछाडि छुट्टै हुन्छ, विवाह पछि छुट्टै हुन्छ, विवाह अगाडि छुट्टै नै हुन्छ, त्यो फरक भइहाल्छ।
त्यो खुसी खुसी लाग्छ जो भयो नि आफ्नो जीवन सहज छ, सरल छ भनेर होइन।
एकदमै।
गीत गाउँ न। तपाईँले पछिल्लो समय खेल्नुभएको गीत यति बेला युट्युबमा सर्वाधिक चर्चामा छ, टिकटकमा त भाइरल नै छ।
हजुर,
एउटा सौभाग्यशाली व्यक्ति तपाईँ होइन, जता पनि अहिले चलिराख्नु भएको छ। यो एउटा कोही व्यक्ति वर्षौँ वर्ष सङ्घर्ष गरेर पनि त्यो एउटा सफलता पाउँदैन, तर तपाईँले छोटो समयमा पाउनुभएको सफलता, हुन त 10 वर्ष तपाईँले बिताइसक्नुभयो, त्यो एउटा एक दशक तपाईँको जीवन साङ्गीतिक क्षेत्रमा गयो, तैपनि यो बेला अकस्मात हुनुभएको चर्चा र त्यो परिचर्चाको त्यो श्रृङ्खलाभित्र जोडिएर सिन्दुरसँग जोडिएको गीत थियो एउटा तरिका।
त्यो चाहिँ म खेलेको हो होइन।
तपाईँले गाउनुभएको गीत होइन, खेल्नु भएको होइन?
यसमा शब्द लेख्नु भएको छ विजय चन्द दर्पणले, अनि उहाँको आफ्नै गीत हो यो।
रमेश
अनि विष्णु दिदी अनि राजेश खड्का सानुले गाउनु भएको छ। अनि राजेश खड्का सानुकै लयमा भएको गीत हो, उहाँहरूको हो। अब त्यो शब्द धेरै मन पराएको एउटा, त्यो म अब त्यति उता छैन,
भाउजूले पनि गाइदिने कि साथमा?
गाइदिन्छु म
म आउँदैन मलाई।
सँगै।
त्यो। पोतेलाई छु सिन्दुर नि लाकी छु नामकी मात्रै सिन्दुरे भाकी छु जीवन चलाम्ला सँगसँगै रमाम्ला जीवन चलाम्ला यही प्यारो माटोमा पसिना रोपौँला खुसी फलाम्ला। पोतेनी लाकी छु नामकी मात्रै सिन्दुरे भाकी छु जीवन चलाम्ला सँगसँगै रमाम्ला जीवन चलाम्ला यही प्यारो माटोमा पसिना रोपौँला खुसी फलाम्ला। यही नै।
वाह, कति मिठो आवाज रहेछ, मलाई त साह्रै मन पर्यो। तपाईँहरूको दोहोरी पनि चलेको थियो अघिल्लो अन्तर्वार्तामा, आज दोहोरी खेल्ने?
नखेल्ने।
खेलौँ न एउटा रमाइलो।
नखेल्ने।
तपाईँहरूको त सबैभन्दा बढी रुचाइएको त्यही कुरा छ, याद गर्नु भएको छ कमेन्टमा?
मलाई दोहोरी त्यसै आउँदैन क्या खासै।
यिनले छोपेका थिए मैले गाउने बेला।
हो, छोपेको मात्र हो।
हजुर हजुर।
हजुर।
कुन गीतमा छोप्नुहुन्छ? गलबन्दीमा छोप्नुहुन्छ?
हुन्छ।
ल ल, गलबन्दीमा एउटा गीत।
गलबन्दी
भयो।
तपाईँहरूको प्रेम बस्दाखेरि चाहिँ कतिको गलबन्दी तान्ने, पसेरी तान्ने हुन्थ्यो?
थिएन त्यस्तो। थिएन।
कहिले थिएन? भनेको यो सरल रूपमा, सहज रूपमा बनेको प्रेम हो।
अनि त्यस्तै भनौँ। हजुर।
तपाईँलाई मनपर्ने चाहिँ के हो उहाँ बाबुजीको? पहिला
पहिला सुरुमा मन पर्ने भनेको उहाँको गाउने शैली, उहाँको स्वर नै मन परेको।
कुन गीत सुन्नुभएको थियो बिहे गर्नुभन्दा अगाडि?
बिहे गर्नु अगाडि उहाँको फर्स्ट नै मैले उहाँको गीत नै सुने हो। उहाँ क्लासमा आउने बेलामा उहाँ फर्स्ट डे नै आउनुभएको थियो क्लासमा, त्यो दिनमा उहाँले गीत गाउनुभएको थियो कि स्विजरल्यान्ड चाहिँ नेपाल नै होला त भन्ने गीत गाउनुभएको थियो। त्यही गीतबाट नै म उहाँलाई चिनेको।
हो, तपाईँको गाउँमा आउनु भएको गाउन?
हजुर।
स्कुलमा स्कुलमा क्लासमा।
गाउँमा भन्दा नि स्कुलमा उहाँ क्लासमा आउनुभएको थियो, उहाँ फर्स्ट दिनमै आउनुभएको थियो। 9 क्लासमा उहाँ जोइन हुन आउने दिनमै उहाँले त्यो गीत गाउनुभएको थियो कि।
ए भनेको स्कुल पढ्ने बेलामा नि गीत गाइसक्नु भएको थियो तपाईँले?
हजुर हजुर हजुर।
अँ, उहाँले सानैदेखि गाउनुहुन्थ्यो।
ए होइन, मतलब रेकर्डै भइसकेको थियो कि त्यो?
म सधैँ गाउँथेँ शुक्रबार शुक्रबार। होइन होइन, रेकर्ड त भएको थिएन।
थिएन थिएन।
म शुक्रबार शुक्रबारमा प्रोग्रामहरू हुने, कहिले के हुने, अनि म गीत गाउँथेँ।
ए भनेको 9 कक्षामै तपाईँहरूको लभ पऱ्यो।
हजुर, नौमै हो।
हजुर हजुर। 9 क्लासमा लभ पऱ्यो अनि 10मा पढ्ने बेला
ए
10मा पढ्ने बेलामा विवाह भइसकेको।
विवाह गरियो हामी।
कति टाढा थियो घर माइत तपाईँको?
घरमा त टाढा भन्दा नि हाम्रो गाउँ त उहाँको बलेवा, मेरो दमेको हो, तर हामी चाहिँ बजारमा झरेर बस्थ्यौँ अनि त्यहीँ पढ्थ्यौँ। हजुर।
हजुर।
भनेको बजार चाहिँ नजिक पऱ्यो तपाईँको, उहाँको घर बजारमै?
अँ, अब घर उहाँको नि गाउँमै हो, तर भाडामा बस्ने कि बजारमा।
गाउँमै भाडामै बस्ने, तल बजारमा आएर बस्ने के, सदरमुकाममा, बागलुङ बजारमा।
बजारमा आएर सदरमुकाममा आएर बसेको।
ए बागलुङ बजारमा बस्नु भएको थियो।
हजुर, हाम्रो गाउँ त अब माथि माथि हुने भयो नि त।
कति कति टाढा हो तपाईँको गाउँ चाहिँ, उहाँको गाउँ र तपाईँको गाउँ
गाउँको एक दिन जस्तै त्यस्तै लाग्छ।
हाम्रो एक दिनकै फरक छ हाम्रो त। हजुर हजुर।
है?
हजुर।
भनेको ससुराली जानु पऱ्यो भने पनि एउटा दिन चाहिँ मायामा अब
एउटा दिन चाहिँ माया मारेरै जानु पर्यो।
माया मार्ने भन्दा नि अहिले चाहिँ मेरो मम्मी बाबाहरू दाइ भाउजू सबै पोखरा सरेर आउनु भएको छ, पोखरा बस्नुहुन्छ।
पोखरामा घर बनाइसक्नुभयो?
हजुर, अनि उहाँको चाहिँ बागलुङमै हुनुहुन्छ उहाँ चाहिँ।
बागलुङ बजारमा सर्नुभयो कि घर के छ?
घर गाउँमै छ तर बजारमा सहरमा भाडामा बस्नुहुन्छ, टेलर छ उहाँ बजारमा। मम्मी बाबा, उहाँको मम्मी बाबा, उहाँको सानो मम्मी बाबा बजारमा बस्नुहुन्छ।
हजुर। बजारतिरै।
तपाईँको पनि दुइटा मम्मी हो?
मेरो पनि दुईवटा मम्मी।
यो त मिलेछ नि जिरी।
ओ त्यो त अझ भन्नै बिर्सेको नि है। मेरो पनि दुईवटा मम्मी हो। मेरो मम्मी हुनुहुन्न, मेरो सानो मम्मी हुनुहुन्छ।
मम्मी हुनुहुन्न?
तपाईँको ठुलो मम्मी, जेठी मम्मी चाहिँ तपाईँको मम्मी
उहाँको मम्मी हुनुहुन्न?
मेरी मम्मी चाहिँ अब बित्नुभयो, अब अहिले कति वर्ष भयो, 12-13 वर्ष भइसक्यो।
होइन, 10-11 वर्ष, 11
बिहे गर्नुभन्दा अगाडि नै बित्नु भएको?
हजुर हजुर।
हजुर, अगाडि नै बित्नुभयो।
पहिल्यै हो।
के भएको मम्मीलाई?
मम्मीलाई त्यस्तै त्यस्तै त्यो के भयो, एक्कासी त्यस्तो भयो, त्यो नसोचेको कुरा एक्कासी।
कतिको याद आउँछ मम्मीको? आफ्नो मम्मी
धेरै याद आउँछ नि। मैले मम्मीलाई हिजोको दिनमा कति हटाउँथेँ होइन, गाउँमा अरूको सबैको प्यारो गाउँमा है म, तर घरमा अलि धेरै हटाउने, मम्मीलाई धेरै दुःख दिने। अनि किन दिएँ होला त्यस्तो दुःख, किन दिएँ होला मम्मीलाई, मम्मीको यस्तो छोटो ऊ रहेछ होइन, दिनहरू छोटो रहेछ नि त मम्मीको होइन। त्यो पछिल्ला दिन, त्यो म सानै बच्चै छँदा पनि थोरै मम्मीसँग राम्रै बोल्न पाएको भए, मिठो बोल्न पाएको भए जस्तो लाग्छ। अहिले चाहिँ किन त्यसरी हटाएँ होला जस्तो लाग्छ। धेरै याद आउँछ मम्मीको, धेरै सम्झिन्छु।
कस्तो बेलामा चाहिँ एकदमै रुन मन लाग्ने मम्मीको सम्झना?
मैले त प्रायः मम्मीलाई धेरै नै सम्झेको हुन्छु अहिले त होइन। म हरेक चिजमा हरेक काम गर्दा पनि मम्मीलाई नै सम्झेर म काम गरिरहेको हुन्छु। मम्मीले मलाई, मेरो मम्मीले नि धेरै राम्रो गाउने के गीत है। अहिले मेरो गीतहरू सुन्दाखेरि मम्मीले के भन्नुहुन्थ्यो होला, म खेलेको हेर्दाखेरि के भन्नुहुन्थ्यो होला भन्छु मैले। त्यस्तो चाहिँ लाग्छ धेरै, जुन हरेक कुरामा सम्झिन्छु मैले मम्मीलाई, हर पल हर धेरै नै एकदमै एकदमै सम्झिन्छु।
चाडपर्वमा कतिको याद आउँछ?
हजुर।
ठिकै छ। कहिलेकाहीँ यो बाध्यता, व्यवस्था र परिस्थितिले कहाँ पुर्याउँछ थाहा हुन्न र यो भाग्यमा लेखेको समय भन्छ होइन।
हजुर।
जन्म मृत्यु र यात्रा भनेको यो कसैको सोचेर हुने कुरा होइन रहेछ यसरी होइन।
होइन रहेछ। हजुर हजुर।
अब अलिकति यो जीवनको सङ्घर्षको विषयमा अलि बढी केन्द्रित रहौँ होइन, अन्तिम अन्तिममा पनि छौँ।
हजुर।
तपाईँहरू अब यही व्यवसायलाई अँगाली राख्नु भएको छ, आफ्नै हो कि तपाईँहरू नै काम गरिराख्नु भएको छ?
यो हाम्रो आफ्नै हो, हजुर, आफ्नै हो।
हजुर।
कसले आर्जिएको यो? तपाईँले आर्जिनु भएको हो कि श्रीमतीले?
यो विषयमा पनि कस्तो छ भने म यत्रो म 5-6 वर्ष बसेर काठमाडौँमा मैले त गर्न केही सकेकै थिइनँ होइन। त्यही अब काम गर्ने, म दोहोरी साँझमा पनि काम गरेँ, अझै पनि गरिरहेको छु होइन। अब यो गीत सङ्गीतकै फिल्डमा भएको कारणले गर्दाखेरि काम गरिरहेको छु। अनि मैले त अब त्यति जोगाउन नसक्ने होइन, काठमाडौँको ठाउँ होइन, उनले अलिअलि जोडजाम पारेका थिए रहेछन् अलिअलि। अनि त्यसपछि मामाले पनि थपथाप गरिदिनु भयो। जनप्रिय टेलर छ मामाको बागलुङ बजारमै, मेरो आफ्नै मामाको।
तपाईँको आफ्नै मामा?
उहाँको मामा,
मामाले नै उसलाई कटिङ सिकाएर,
मामाले नै गर्नुभएको यो पसल यत्तिको गरेर बस्ने मामाले नै, उहाँको मामाले नै गर्नुभएको।
मामाले नै अलिअलि उनले काम गरेको पैसाहरू जोडजाम गरिदिनु भएर मामाले, अनि त्यही पैसाले थोरै अनि हामीले यसो एक दुईवटा मिसिनहरू राखेर सुरुवात गरेको हो। हजुर, मैले मेरो त यहाँ then केही नै छैन जस्तो लाग्छ।
तपाईँले भनेको श्रीमतीकै then हो अब।
हजुर हजुर हजुर।
काम पनि उहाँले नै होला अहिले सँगसँगै
काम पनि एकजना बहिनी छन्, गुल्मीको बहिनी छन्, उनले र अनि उनले गर्छन्। कहिले म पनि हुन्छु, कहिलेकाहीँ त्यति धेरै सपोर्ट गर्न नसके नि कहिलेकाहीँ गर्छु।
कहिलेकाहीँ गर्नुहुन्छ।
हजुर।
श्रीमान त अब धेरै मोडलहरूसँग रमाएर हिँड्ने, अब भिडियोतिर खेलेर हिँड्ने, आफू पनि राम्रै हुनुहुन्छ, त्यसो मलाई नि खेलाइदियो हुन्थ्यो भन्ने हुन्न?
लाग्दैन मलाई त्यस्तो।
खेल्नु भएन तपाईँले अहिलेसम्म?
अह छैन।
किन नखेलाएको? यति राम्रै हुनुहुन्छ भाउजू पनि।
होइन, अब यस्तो हुन्छ, त्यो यो खेल्ने कुरामा पनि माहौलहरू मिल्नुपर्छ होइन, त्यो
अब चाहिँ खेल्नुहुन्छ?
माहौल भन्दा नि एउटा इन्ट्रेस्ट हुनु पऱ्यो नि त।
इन्ट्रेस्ट हुनुपर्छ। उनलाई त्यो पहिला त थियो, त्यो डान्सहरू सिकाउँथे यिनले आफैले पनि पहिला क्लासहरूमा के। म एकचोटि सिक्न गएको, यिनले चाहिँ ए यस्तो नजान्ने मान्छेलाई कहाँ राखेको, पहिले हाम्रो त्यति धेरै चिनजान नहुँदै के, ए जान्नु हुँदो रहेछ उहाँ चाहिँ, उहाँलाई निकालिदिनु रे कि। अझ होइन, हामी शुक्रबार अब त्यो एउटा डान्स कम्पोज गरेर देखाउनु पर्छ भन्ने सोचले अनि म पनि जान्छु न नाच्न भनेको, मलाई त्यहाँदेखि होप घटेको के नाच्ने हो, मलाई त्यस्तो भन्यो भने अनि अलिअलि नाच्न नि अहिले नाचिन्छ होइन। अब उनलाई पनि इन्ट्रेस्ट त त्यस्तो होइन, उनी अब आफ्नो जे छ आफ्नो पेसालाई निरन्तरता दिनुपर्छ जस्तो लाग्छ मलाई। उनको यही नै राम्रो छ, एकदम मिहिनेत गर्छन् कि, खाना नखाइकन पनि कामलाई मात्रै बढी फोकस गर्ने होइन, यता खाना पकाएर यता तुरपाईहरू गर्ने, कहिले खाली नबस्ने, त्यस्तो यिनको ह्याबिट छ।
हो, एकदमै राम्रो रहेछ तपाईँको बानी चाहिँ। खेल्दा हुन्छ नि त, राम्रो डान्स छ तपाईँसँग, एक्टिङ छ भने त।
नै नखेल्ने।
नखेल्ने हो? श्रीमानको दुःख देखेर हो कि?
होइन, त्यस्तो उहाँकै क्षेत्रमा राम्रो छ, मलाई यही ठिक छ नि त, त्यही भएर।
ओके, यो आफ्नो चोइसको विषय हो होइन, र सबैले त्यो कलाकारै बन्नुपर्छ भन्ने पनि छैन।
हजुर,
छैन।
बन्नुपर्छ भन्ने छैन।
एउटा फेरि तपाईँहरू यस्तो व्यक्ति हो कि तपाईँहरूबाट धेरैले उदाहरण सिक्नु भएको छ, धेरैले एउटा पाठ सिक्नु भएको छ, धेरै मान्छेहरूले चाहिँ भोलि आफूले चाहिँ अरूप्रति गर्नुपर्ने सम्मान, आफूले अरूप्रति गर्नुपर्ने व्यवहारहरूलाई एउटा पाठको रूपमा लिएको छ।
हजुर,
कतिपय समाजमा अझै पनि अन्तर्जातीय विवाह गर्यो भनेर गाउँ निकाला र त्यो जिल्लाबाटै निकाला गरिएको त्यो समाचारहरू हामीले पढ्दै आएका छौँ होइन।
हजुर, कतिपय ठाउँमा मारिएका छन् है, धेरै छन् नि यो।
तर तपाईँहरूको यो उदाहरण हो त, कोहीको बुहारी मारिएको छन्, कोहीको छोरा मारिएको छन्, ज्वाइँ भनौँ न होइन, विशेष गरी छोरीपट्टिको ज्वाइँ मारेका छन् र छोरी चाहिँ दलित
हजुर।
छोरापट्टि।
छन् भने ती बुहारी मारिएका छन्। यस्ता परिस्थितिबाट चाहिँ गुज्रिनु परेको रहेनछ। यो चाहिँ हामीलाई एकदमै गर्व लागेको विषय हो। होला त्यो कुनै ब्राह्मण जातिले हेप्ने त्यो प्रचलन होला, या कुनै तामाङ जातिले हेप्ने प्रचलन होला, या कुनै दलित जातिले नै हेप्ने प्रचलन होला, तर यो प्रचलनबाट अन्त्य गर्ने त्यो एउटा चेष्टा चाहिँ तपाईँहरूले गर्नुभएको छ। यो उदाहरणीय कामका लागि हामी सदैव तपाईँहरूलाई सम्मान गर्छौँ, सलाम गर्छौँ।
हजुर, धन्यवाद।
हजुर हजुर हजुर।
हुन्छ, धन्यवाद छ। अन्तिममा केही छ तपाईँहरूको भन्नुपर्ने?
भन्नुपर्ने त अब यही नै, हजुरलाई धेरै धेरै धन्यवाद होइन, हामीलाई किन यसरी हाम्रो यो कुरा दुःख सुखका कुराहरू यसरी सबै सामु देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनी सबैलाई पुऱ्याइदिनु भएको छ। मलाई एसएमएस पनि गर्नुभएको छ कतिले है, तपाईँहरूको राम्रो जोडी भनेर होइन। अब हजुरहरूले झन् थप हामीलाई जिम्मेवारी दिनुभएको छ। हिजो त हामीसँग केही थिएन, हामी हिजो ढोटे, हामी त बल्ल अब बैंस आउने बेलामा हामी सानो बच्चैबाट बिहे गरेको के होइन। अब उनी 16 वर्षको, म 18 वर्षको होइन, मान्छे 25-26 पछि हो नि त बिहे गर्ने चाहिँ। अनि आफ्नो एउटा केही लेभल बनाएर होइन, केही जबहरू यताउति राम्रो भइसकेपछि बिहे गर्ने। म त हिजोको दिनमा धेरै हामी बच्चैमा बिहे गरियो, त्यो हामीलाई त्यति थाहा पनि भएन होइन। तर अहिले त अब अलि बुझ्ने भएको छौँ। हामीलाई यस्तो अन्तर्जातीय विवाह होइन, ए जात नपाएको ह्यान त्यान पनि आइरहेछ, गर्नुभएको छ कमेन्टहरू, ठिक छ। हजुरहरूले कमेन्ट गर्न पाउनुहुन्छ होइन हाम्रो कुराहरूलाई, त्यो कुरालाई हामीले पनि नराम्रो भन्दैनौँ। तर हजुरहरूले त्यस्तो भनेर हाम्रो यो माया छ हाम्रो होइन, हामीले अझै राम्रो गर्छौँ। हजुरहरूको आशीर्वाद माया होइन यो हामीलाई हुनैपर्छ। अझ म त यो गीत सङ्गीतमा लागेको मान्छे, मलाई धेरै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। कहिले नराम्रो मैले गर्ने छैन यो क्षेत्रमा।
Okay, thank you so much. हजुरले त लालीगुराँस हेरिराख्नुहुन्छ नि होइन?
म हेरिरहेको छु।
उनले धेरै हेर्छन् लालीगुराँस।
मलाई हजुर लालीगुराँसलाई फलो गरेको हाम्रो रामजी खान दाजुको दाइ भाउजूको इन्टरभ्यूबाट फलो गरेको मैले।
ए हो, ल भनेपछि त पहिलादेखि नै रहेछ।
हजुर हजुर, पहिल्यैदेखि नै हो।
पहिलेबाट हजुरले स्टार्टिङ गर्ने बेलै हो नि त त्यो है।
मेरो त फर्स्ट इन्टरभ्यू नै रामजी खाँडको थियो।
हो
हो हो,
ल खुसी लाग्यो यो एउटा सुन्दर जोडीलाई आज फेरि हामीले पाएका छौँ होइन, र सदैव यत्तिकै चर्चामा रहेको हामी सुन्न पाऊँ। र भोलि कृष्णजीको त यति राम्रो सिर्जनाहरू आएको छ, यति राम्रो भिडियोहरू आएको छ, आवाज पनि त्यत्तिकै मिठो छ, त्यो प्रतिभालाई अझ स्थापित बनाउँदै जानु।
हजुर, हस्, thank you.